हामीले कलशको पूजा गर्छौँ। कलशको पूजा किन गरिन्छ होला हैन? एउटा अम्खरा भन्छौँ, त्यो अम्खरामा जल राख्छौँ, त्यसपछि चाहिँ विभिन्न किसिमका पञ्चपल्लवहरू राख्छौँ र हामीले त्यो कलशको पूजा गर्छौँ। वास्तवमा कलश के हो त? कलश भनेको एउटा पूर्णताको प्रतीक हो हैन? त्यो पूर्णताको प्रतीक हो। पूर्ण भएको चिज जे पनि राम्रो हुन्छ। त्यसपछि कलश भनेको विश्व ब्रह्माण्डको प्रतीक पनि हो। पुरा यो युनिभर्स पनि, युनिभर्स नै के हो त भन्दाखेरि कलश हो, प्रतीकात्मक रूपमा बुझ्दाखेरि। अब यो कलश कसरी आयो, कलश भनेर चाहिँ कसरी हामीले बुझ्न थालियो त भन्दाखेरि जब समुद्र मन्थन हुँदै थियो, समुद्र मन्थन हुँदाखेरि चाहिँ एउटा गडा कलश चाहिँ निस्केको थियो, अमृतको कलश भन्छौँ हामीले, त्यो कलश निस्केको थियो। त्यहाँबाट चाहिँ हामीले चाहिँ कलश भनेर चाहिँ सम्बोधन गर्न थाल्यौँ। कलशमा सम्पूर्ण देवी देवताहरूको वास हुन्छ हैन? यो संसारमा भएका जति पनि देवी देवताहरू छन् त्यो केमा बस्दछन् त भन्दाखेरि कलशमा बस्दछन्। र त्यो संसारमा बस्ने सम्पूर्ण देवी देवताहरू कलशमा बस्दछन् भनेपछि संसार नै कलश हो। संसारको एउटा प्रतीकात्मक रूप चाहिँ के हो त भन्दाखेरि कलश हो। कलशमा 33 कोटी देवताहरूको वास हुन्छ र कलश विशेष गरेर चाहिँ जलले पूर्ण हुन्छ। यो संसार पनि जलले नै पूर्ण छ, 70% चाहिँ जलै जल छ, त्यसर्थ चाहिँ जलै जल छ। र जल के को प्रतीक हो त भन्दाखेरि निर्गुण र निराकारताको प्रतीक हो हैन? कुनै पनि चाहिँ अवगुणले रहित भएको शुद्ध निराकार तत्त्वको रूपमा हामीले केलाई बुझ्छौँ त भन्दाखेरि चाहिँ जललाई बुझ्छौँ। जलको रङ केही हुँदैन हेर्नुहोस्, तर त्यसमा जस्तो रङ राख्यो त्यस्तै बन्छ। त्यो जलको के हो त भन्दाखेरि विशेषता हो। जलमा जस्तो चिज राख्छौँ त्यस्तै रङ बन्दै जान्छ। त्यस हुनाले चाहिँ त्यो निराकार छ, त्यसको कुनै आकार छैन, रङ छैन, केही पनि छैन, तर जस्तो रङ राख्यौँ त्यस्तै बन्दछ। जल जीवन हो। हाम्रा बुढापाकाले जल जीवन हो भन्दथे, गीत पनि हामी धेरै सुन्छौँ, जल नै जीवन हो भनेर सुनिरहेका हुन्छौँ। त्यसैको महत्त्व बुझाउनलाई पनि कलशको पूजा गर्ने प्रचलनको विकास भएको हो। वास्तवमा यो संसारमा के के छ, कहाँ कहाँ कुन कुन देवता बस्छन्, कता कता बस्छन्, सबै कुरा हामीलाई थाहा नहुन सक्छ। त्यही भएर यो संसारमा भएका सबै देवताहरूको वास कलशमा छ। त्यो प्रतीकात्मक रूपमा यो कलशमा पूजा गरिसकेपछि चाहिँ सम्पूर्ण देवी देवताको पूजा हुन्छ भन्ने जुन विधान छ, त्यो विधानअनुसार हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ कलशको पूजा गर्छौँ। कलशमा विभिन्न किसिमका पाँचवटा पल्लवहरू हामीले राखेर पूजा गर्छौँ। त्यो पाँचवटा पल्लव के हो त भन्दाखेरि पृथ्वी, जल, अग्नि, वायु, आकाश, जुन यी पाँचवटा तत्त्वहरू छन्, ती पाँचवटा तत्त्वहरूलाई प्रतिनिधित्व गर्ने ती पाँच पल्लवहरू हामी त्यहाँ राख्छौँ। यो संसारमा के छ? पाँचवटा तत्त्वले मिलेको यो संसार छ। यो संसारको प्रतीक हो कलश र त्यही भएर त्यो कलशमा हामीले के गर्छौँ, पञ्चपल्लवहरू राख्दछौँ। र विशेष गरेर यो कलशमा चाहिँ ब्रह्मा, विष्णु र महेशको वास हुन्छ। अब यी तिनै देवता हुन्। यिनै तिनै देवताले चाहिँ विभिन्न रूप लिएर अरू अरू रूप लिन्छन्। यिनै तिनै देवता बिना यो संसार केही पनि चल्दैन। त्यस हुनाले चाहिँ ती सम्पूर्ण देवताहरू त्यही कलशमा वास गर्दछन्। अब ज्योतिष अनुसार चाहिँ कलशलाई के भनिएको छ त भन्दाखेरि चन्द्र र शुक्रको प्रतीकको रूपमा मानिन्छ। चन्द्र र शुक्र ग्रहको प्रतीकको रूपमा चाहिँ केलाई मानिन्छ त भन्दाखेरि कलशलाई मानिन्छ। र कलशलाई हामीले पूजा कोठामा राख्छौँ, पूजा गर्ने ठाउँमा राख्छौँ र विशेष गरेर कुनै पनि चिजमा चाहिँ कलश राखियो भने चाहिँ शुभ हुन्छ भन्ने हाम्रो जनविश्वास छ हैन? कलश हामीले घरको सामान्यमा राख्छौँ, स्वागत द्वारमा राख्छौँ, पूजास्थलीमा राख्छौँ र दैनिक रूपमा हामीले के गर्छौँ त भन्दाखेरि त्यो कलशमा सम्पूर्ण देवताको आह्वान गरेर पूजा गर्छौँ। अझै एउटा विशेष कुरा तपाईँहरूलाई म के भन्दैछु भने चाहिँ हामीले विभिन्न किसिमका देवी देवताहरूको स्थापना गर्न सकेनौँ, फोटो राख्न सकेनौँ, केही गर्न सकेनौँ भने पनि केही गर्नु पर्दैन। एउटा कलश राख्ने, त्यसमा पञ्चपल्लव राख्ने र चाहिँ त्यहाँ जौ, तिल आदि पुष्पहरू राखेर फुल, चन्दन, अक्षता तपाईँसँग जे चिज उपलब्ध छन् ती उपलब्ध सामग्रीले चाहिँ सम्पूर्ण देवी देवतालाई सम्झेर त्यही कलशमा पूजा गर्न मिल्छ। अद्भुत एउटा चाहिँ यो विधान हेर्नुहोस् त, केही गर्न सकिएन भने पनि त्यो कलश स्थापना गरेर त्यही कलशमा सम्पूर्ण देवी देवताको सम्झना गर्दै पूजा गर्न मिल्दछ। त्यसर्थ चाहिँ कलश के हो त भन्दाखेरि चाहिँ विश्व ब्रह्माण्डको प्रतीक हो। 33 कोटी देवता वास गर्ने त्यस्तो स्थान हो। त्यो स्थानको प्रतीकको रूपमा रहेको कलशको चाहिँ हामीले के गर्नुपर्दछ त भन्दाखेरि सभक्ति पूजन गर्नुपर्दछ। हरिओम तत्सत।